Good evening everybody. तपाईहरुलाई यो फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभ क्लासको लागि जुन प्रतीक्षामा हुनुहुन्छ सबैलाई धेरै धेरै स्वागत छ। हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू तथा मेरा प्रिय मित्रहरू जुन सधैँ प्राय यो लाइभ देख्नुहुन्छ उहाँहरूलाई आज लाइभको पहिलो चरणमा मैले हिजोको जुन होमवर्क थियो त्यो होमवर्कबाट मैले सुरु गर्न खोजेको छु। हिजो मैले यो 3 सेटको होमवर्क दिएको थिएँ विद्यार्थीहरूलाई र यो 3 सेटको होमवर्क तपाईहरु पक्कै पनि बनाएर ल्याउनु भएको रहेछ, त्यो मैले आशा गरेको छु। थुप्रैजनाको होमवर्क सही सही होला र हुनसक्छ कुनै विद्यार्थीहरूले राम्ररी आफ्नो प्रिपरेसन गर्न सक्नु भएको छैन, कुनै केही भयो, आधी भयो, आधी भएन या कुनै कुनै प्रब्लम यदि आएन भने तपाईँ आफ्नो होमवर्कलाई मैले यहाँ हिजोको जुन दिएको होमवर्क छ त्यसलाई मैले यहाँ सोलुसन राखेको छु र त्योसँग तपाईहरुले कम्पेयर गर्नुहोला, दाँच्नुहोला कुन कुन सही भयो कुन गलत भयो। यदि सही भएको छ भने it's okay, राम्रो कुरा हो। यदि हुन सकेको छैन भने यहाँ मिलाउनु होला, किन भएन कारणसहित म तपाईहरुलाई यहाँ भन्नेवाला छु। त समय खेर नफालिकन मैले सुरु गर्न चाहे आजको यो हिजोको होमवर्कको के कस्तो छ तपाईहरुकोसँग दाँच्ने प्रयासमा म लागि परेको छु। र हिजोको होमवर्कको पहिलो प्रश्न रहेछ, यहाँ हेर्नुहोस्, कुन अवस्थामा कुनै फलनको विपरीत फलन सम्भव हुन्छ? त यो वान टु वान फङ्सन जुन हुन्छ, one to one onto, one to one into होइन, फेरि one to one onto function, यो वान टु वान अन टूको मात्रै इन्भर्स फङ्सन हुन सक्छ। किनभने जब इन्भर्स फङ्सन हुन्छ त range change into domain and domain change into range. Job inverse function निकालिन्छ त डोमेन केमा कन्भर्ट भइहाल्छ? रेन्जमा, र रेन्ज केमा कन्भर्ट हुन्छ? डोमेनमा। यदि onto function one to one onto हुँदैन भने तब त डोमेनको एउटा डोमेनको एकभन्दा बढी इमेज हुन सक्छ र त्यो सम्भव छैन फङ्सनमा, एउटाको एउटा मात्रै इमेज हुनु पर्यो, फेरि डोमेनको हरेक एलिमेन्टको कुनै न कुनै इमेज हुनै पर्यो। त त्यसैले वान टु वान अन टू बाहेक अरू कुनै पनि फङ्सनको इन्भर्स फङ्सन सम्भव छैन। त यसको एन्सर त्यही लेख्नु होला, one to one onto function. यसलाई हामी नेपालीमा एक एक पूर्ण फलन भन्छौँ। नेक्स्ट क्वेसन रहेछ यो एक नम्बर पछाडि दुई नम्बर र दुई नम्बर क्वेसन रहेछ, यदि गुणोत्तर श्रेणीको पहिलो पद ए समान अनुपात आर भए एन औं पद कति हुन्छ? If the first term of a geometric series is A and the common ratio is R, what is the nth term of the function of the geometric series? त यो जियोमेट्रिक सिरिजको nth टर्मको फर्मुला सोध्न खोजेको हो र Tn is equal to हामीलाई थाहा छ जियोमेट्रिक सिरिजको Tn is equal to A into R to the power n minus 1 हुन्छ। अर्थमेटिकको होइन, अर्थमेटिकको A plus n minus 1 into D हुन्छ, त्यो फर्मुला नलेख्नु होला, जियोमेट्रीको लेख्नु होला, A Tn is equal to A into R को पावर n minus 1 है। त यसरी सेकेन्ड क्वेसनको पनि। थर्ड क्वेसन हेर्नुहोस्, थर्ड क्वेसन के छ? कुन अवस्थामा बिन्दु x equal to a मा फलन fx को निरन्तरता हुन्छ? सङ्केतमा लेख्नुहोस्। In which condition the function fx is continuous at the point x equal to a? Write in symbol. त हामीले एउटा कुरा के बुझ्नुपर्छ, यो कन्टिन्युअस र डिसकन्टिन्युअस च्याप्टरको यो क्वेसन हो। कुनै पनि फङ्सन कन्टिन्युअस तब मात्रै हुन सक्छ जब त्यसको लिमिट भ्यालु र फङ्सनल भ्यालु समान हुन्छ। यदि लिमिट भ्यालु र फङ्सनल भ्यालु डिफरेन्ट भइहाल्यो भने, फरक पर्न गयो भने त्यो डिसकन्टिन्युअस हुन्छ र बराबर भयो भने तब त्यो कन्टिन्युअस हुन्छ या कन्टिन्युटी हुन्छ। त यहाँ हेर्नुहोस्, यसको लिमिट भ्यालु के हुन्छ? एफएक्स को लिमिट भ्यालु हुन्छ limit x tends to a, यहाँ एक्स इक्वल टु ए मा भनेको छ। त लिमिट भ्यालु के हुन्छ? केही ए को भन्दा लेफ्ट ह्यान्डतिर या ए को भन्दा राइट ह्यान्डतिर, एक्ज्याक्ट एमा त हुँदैन, लिमिट भ्यालुमा। त हामीले left hand limit right hand limit दुइटै चेक गर्नुपर्ने हुन्छ, तर यहाँ left hand limit right hand limit हामी लेख्दैनौँ, मात्रै लिमिट भ्यालु लेख्छौँ। त लिमिट भ्यालु निकाल्ने limit x tends to a of fx, यो भ्यालु जति आउँछ त्यो is equal to FA भइहाल्यो भने एफए के हो? एफएक्सको x is equal to a भएको अवस्थामा फङ्सनको जुन भ्यालु हुन्छ त्यो फङ्सनल भ्यालु हो। त त्यसैले limit x tends to a fx is equal to FA यदि भइहाल्यो भने के हुन्छ? यो कन्टिन्युअस हुन्छ, निरन्तर हुन्छ। ल, त्यसै गरी नेक्स्ट क्वेसन 4 नम्बर छ, 2 बाई 2 क्रमको एकाइ म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ लेख्नुहोस्। What is the determinant of unit matrix of the order 2 by 2? त युनिट म्याट्रिक्स हुन्छ के? 1 0 0 1 है। युनिट म्याट्रिक्स के हुन्छ? 1 0 0 1, यो हो युनिट म्याट्रिक्स। त यो म्याट्रिक्स न हो युनिट, यसको डिटर्मिनेन्ट भ्यालु के हुन्छ? यसको डिटर्मिनेन्टको साइनमा हामी राख्छौँ है। डिटर्मिनेन्टको साइनमा राखेपछि अब यसको भ्यालु कसरी निकाल्छौँ? 1 इन्टु 1 माइनस 0 इन्टु 0। त 1 इन्टु 1 के भयो? 1, 0 इन्टु 0 0, त 1बाट 0 गयो 1। त यसको के भइहाल्छ? डिटर्मिनेन्ट भ्यालु 1। युनिट म्याट्रिक्सको डिटर्मिनेन्ट भ्यालु 1 हुन्छ। अब त्यसै गरी नेक्स्ट क्वेसन is 5, सांख्यिक आधारमा वृत्तलाई परिभाषित गर्नुहोस्। Define circle on the basis of conic section. Conic सेक्सनको हामीले सर्कल जुन फर्मेसन हुन्छ त्यो कसरी फर्मेसन हुन्छ त्यसको यहाँ डिफाइन गर्नु छ है। त यहाँ मैले लेखेको छु, यसरी छ भने ठिकै छ, किनभने कोनमा के हुन्छ, प्लेनले होरिजेन्टल यो के भन्छ बेससँग प्यारलल हुने गरी काट्छ भने त्यो सर्कल बन्छ। कुनै कोन छ, जसरी कुनै मुला छ मानौँ, मुलालाई हामी पुरै होरिजेन्टल काट्छौँ, यसरी ठाडो मुलालाई होरिजेन्टल काट्छौँ, यसरी हेर्नुहोस् त कस्तो सेप हुन्छ, सर्कलको सेप हुन्छ। कोन भनेको यस्तो हो, यस्तो हो कोन। यसलाई यसरी होरिजेन्टलसँग प्यारलल काट्छौँ त यहाँ यसरी हेर्नुहोला यो सर्कल फर्मेसन हुन्छ यहाँ। त त्यसैले यसलाई हामीले डिफाइन यसरी गर्न सक्छौँ, कुनै कोणलाई प्लेनले आधारसँग समानान्तर हुने गरी काट्दछ भने यसरी बनेको चित्रलाई वृत्त भनिन्छ। यही हो यसको सही परिभाषा। ल, यस पछाडि नेक्स्ट क्वेसन 6 नम्बर हेर्नुहोस्। रेखाहरू y equal to m1 plus m1 x plus c1 and y equal to next equation छ m2 x plus c2, बीचको कोण पत्ता लगाउने सूत्र लेख्नुहोस् थिटा। त यसैमा योभन्दा अगाडिको सेटमा हामी के बनाएका थियौँ? यसैमा थियो दुईटा सरल रेखाहरूमध्ये एउटा सरल रेखाको झुकाव m1, अर्को सरल रेखाको झुकाव m2 छ भने दुईटै रेखा बीचको कोण थिटाको फर्मुला लेख्नुहोस् या सम्बन्ध स्थापित गर्नुहोस् थियो। त हामीले फर्मुला लेख्यौँ। त्यही क्वेसनलाई अलिकति बटारेर यहाँ दिएको रहेछ। पहिलो सरल रेखा, दुईटा सरल रेखामा पहिलोको स्लोप m1 र दोस्रोको m2 नभनेर यसले के गरेको छ, दुईटा यहाँ इक्वेसनै दिइहालेको छ। हेर्नुहोस्, यो फर्स्ट स्ट्रेट लाइनको इक्वेसन हो, यो सेकेन्ड स्ट्रेट लाइनको इक्वेसन हो। यो हो y equal to m1 x plus c1। त यहाँ बुझ्नुहोस् स्लोप के छ, m1, first लाइनको स्लोप m1 र सेकेन्ड लाइनको स्लोप m2। त कुरा त त्यही भइहाल्यो नि। त यसको फर्मुला लेख्नुहोस्, बिचको एङ्गल थिटा छ त थिटा निकाल्न फर्मुला लेख्नुहोस्। त थिटा is equal to हुन्छ tan inverse plus minus m1 minus m2 by 1 plus m1 into m2। यो प्लस माइनस किन दिन्छौँ? For acute angle and obtuse angle. यदि 90 डिग्रीभन्दा कमको एङ्गल हामी निकाल्छौँ त्यसको पोजिटिभ मान हुन्छ र 90 भन्दा बढी डिग्री हुन्छ अब्ट्युजमा त त्यसको नेगेटिभ भ्यालु हुन्छ, त्यसैले हामी प्लस माइनस लिन्छौँ। त यो फर्मुला लेखिदिनु भयो, भइहाल्यो। अब त्यस पछाडि आउँछ के 7 नम्बरको हेर्नुहोस्, साइन 3 एलाई साइन ए को रूपमा व्यक्त गर्नुहोस्। फर्मुला सोधेको साइन 3 ए को, मल्टिपल्स फर्मुला तपाईँलाई थाहा होला, साइन 2 ए को, साइन 3 ए को, कस 2 ए को, कस 3 ए को, टाइन 3 ए को, त त्यस्तै tan 2a र tan 3a को फर्मुला छ। त हामीले यहाँ कुन फर्मुला लेख्नु छ? sin 3a वाला, 3 sin a minus 4 sin cube a। त यसको यही फर्मुला लेखिदिनु होला, sin 3a equal to 3 sin a minus 4 sin cube a। सक्यो। त्यहाँदेखि अर्को छ 8 नम्बर क्वेसन हेर्नुहोस्, cos x minus cos y लाई sin वा कोसाइनको गुणनफलको रूपमा व्यक्त गर्नुहोस्। त यो पनि फर्मुला हो, हामीले फर्मुलामा पढेका हुन्छौँ के sin c minus यो के छ cos c minus cos d को फर्मुला है। cos c यहाँ x को ठाउँमा c हुन्छ, y को ठाउँमा d हुन्छ, cos c minus cos d को फर्मुला। त खालि cos c minus cos d को फर्मुलामा के हुन्छ? 2 cos c plus d by 2 into cos c minus d by 2। त c minus d गरेपछि अगाडिमा माइनस गर्नुपर्छ, d minus c गरिदिएपछि त माइनस गर्नु पर्दैन। यहाँ म लेख्छु रफमा cos c minus cos d, cos c minus cos d, यसको फर्मुला के हुन्छ? 2 sin c plus d by 2 into sin d minus c by 2 है, यो फर्मुला हो। त यहाँ हामीलाई cos c minus cos d नदिएर cos x minus cos y गरिदिएको छ। त जहाँ जहाँ c छ त्यहाँ x गरिदिनुस्, जहाँ d छ त्यहाँ y गरिदिनुस्, त भइहाल्यो। यसरी मैले गरिदिएँ cos x minus cos y को 2 sin x plus y by 2 into sin y minus x by 2, जहाँ d minus c छ त y minus x गरिदिएँ, भइहाल्यो, खेला खतम। ल त्यसै गरी अर्को क्वेसन छ यहाँ 9 नम्बर हेर्नुहोस्। यदि p vector र q vector बीचको कोण थीटा भए p र q को स्केलर गुणनफल लेख्नुहोस्। यो पनि फर्मुला सोधेको रहेछ है, तपाईले यसरी पढ्नु भएको होला बुकमा। यदि a र b दुईटा भेक्टर भए भेक्टर a र b को स्केलर गुणनफल तपाईहरुको बुकमा होला। यसको स्केलर प्रोडक्ट भन्दा पनि हुन्छ या डट प्रोडक्ट पनि भनिन्छ, यसको पनि दुईटा नाम छ। डट प्रोडक्ट किन भनिन्छ? यसमा डटको युज गरिन्छ, क्रसको युज हुँदैन। र स्केलर प्रोडक्ट किन भनिन्छ? किनभने यसबाट जुन क्वान्टिटी हामीलाई गेन हुन्छ, प्राप्त हुन्छ, त्यो जहिले पनि स्केलर राशि हुन्छ, त्यो भेक्टर राशि आउँदैन। त्यसैले यसको दुईटा नाम छ, डट प्रोडक्ट र स्केलर प्रोडक्ट। त्यसको फर्मुला तपाईले पढ्नु भएको होला, ए भेक्टरको म्याग्निट्युड इन्टु बी भेक्टरको म्याग्निट्युड इन्टु कस थीटा, जहाँ थीटा के हो? ए र बी भेक्टर बीचको एंगल हो। त हामीलाई यहाँ ए र बी को ठाउँमा राखिदिएको छ पी र क्यू, त जहाँ जहाँ ए छ त्यहाँ पी राखिदिनुस्, बी को ठाउँमा क्यू राखिदिनुस्। त यहाँ P dot Q is equal to P को म्याग्निट्युड इन्टु क्यू को magnitude into cos theta, finished. यस्तै गरी यो भइहाल्यो। त्यस्तै गरी लास्ट क्वेसन यो 10 नम्बर हेर्नुहोस्। यदि उत्क्रम वृत्त x square plus y square equal to r square छ भने बिन्दु यसको एक्स why को उत्क्रम बिन्दुको निर्देशाङ्क लेख्नुहोस्, एक्स निर्देशाङ्क लेख्नुहोस्, वाइ निर्देशाङ्क, दुईटा निर्देशाङ्क लेख्नुहोस्। मैले एकैचोटि यसको कमाको फर्ममा लेखिदिएँ। यो एक्स निर्देशाङ्क हो, यो वाइ निर्देशाङ्क हो। यहाँ आर स्क्वायर छ दिएकै छ हैन, अनि एक्समा a square plus y square छ, यसको मतलब सेन्टर ओरिजिन हो। सेन्टर के हो? ओरिजिन हो। ओरिजिन सेन्टर हुन्छ। हाम्रो फर्मुला के हुन्छ? सर्कलको फर्मुला एक्स माइनस एच को whole square plus y minus k को whole square is equal to r square, जहाँ एच र के के हुन्छ? सेन्टर। तर एच र के सेन्टर छैन, यहाँ 0 0 छ। एक्स स्क्वायर भनेको एक्स माइनस 0 को होल स्क्वायर बुझ्नु पर्यो, वाइ स्क्वायर भनेको वाइ माइनस 0 को होल स्क्वायर बुझ्नु पर्यो। अर्थात् यो एच र के छ? 0 0।
त्यस्तो कन्डिसनमा यसको उत्क्रम बिन्दु के भइहाल्छ? Are square, यो के भयो, सेन्टर एच के भएको भए त्यसको पनि मेन्सन हुन्थ्यो। सेन्टर छैन, 0 0 छ, सेन्टर त छ तर 0 0 छ। त्यस्तो कन्डिसनमा are square x by यो x square plus y square, त्यस्तै r square y by x square plus y square, यो भइहाल्छ यसको उत्क्रम बिन्दुको निर्देशाङ्कहरू। यसमा यो हो एक्स निर्देशाङ्क र त्यो हो वाई निर्देशाङ्क। यसरी कम्बाइन्ड फर्ममा लेख्दा पनि हुन्छ, या यसलाई तपाईले कम्बाइन्ड फर्ममा नलेखेर यसरी पनि लेख्दा हुन्थ्यो, x mapped is equal to यो r square x by x square plus y square र y mapped is equal to r square y by x square plus y square। यसरी अलग अलग लेख्दा पनि हुन्थ्यो। एकैचोटि मैले यहाँ ब्राकेटमा अर्डर क्रमजोडाको रूपमा मैले लेखिदिएँ, जनाइदिएँ अर्डर पेयरको रूपमा, त्यही पनि भयो, कुरा त्यही हो। यो दुईटै मध्ये कुनै एउटा लेख्नु होला है, यो दुईटै नलेख्नु होला, कुनै एउटा लेख्नु होला। फेरि म भन्दैछु, यो र यो मध्ये कुनै एउटा गर्नु होला। मेटाइदिन्छु ल, एउटा मात्रै तपाईहरुलाई खै मिस्टेक भइहाल्छ, दुईटै लेखिदिनुहुन्छ त फेरि अप्ठ्यारो हुन्छ। ल, अब यो पनि भइहाल्यो। त यसमा कतिको तपाईले मिलाउनु भयो त? तपाईले आफ्नो आफ्नो होमवर्कमा यसलाई म्याच गर्नुहोस् र कमेन्टमा भन्नुहोस्, यतिसम्म मैले 5 मार्क पाएँ, 10 पूर्णाङ्कको छ जम्मा, मैले 5 पाएँ, मैले 6 पाएँ या 8 पाएँ, 9 पाएँ, कि 10 को 10 ठिक भयो कि हुँदै भएन, यसको हामीलाई पनि जानकारी दिनुहोला। र तपाईले आफैले आफैलाई जाँच्ने एउटा यो राम्रो ट्रिक्स हो। ल, यस पछाडि अब अर्कोमा हामी जाउँ। यो होमवर्कको भइहाल्यो। अब जाउँ है, यो अर्को सेट रहेछ 4 सेट। ल, चौथो सेटको हेर्नुहोस् त, फर्स्टमा जुन छ ग्रुप ए को क्वेसन यहाँ छ, यसलाई कसरी बनाउने मैले यहाँ भन्दैछु। तपाईहरू पनि आफ्नो मनमा विचार गर्नुहोला कि मभन्दा अगाडि अगाडि पनि तपाईहरूले सोच्दै गर्नुहोस् है, तपाईहरूसँग कतिको म्याच गर्दो रहेछ। किनभने यसरी दुईटा, चारवटा, पाँचवटा, छवटा प्र्याक्टिस गराइदिएपछि त्यसपछि तपाईहरू सेल्फ पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ, या यति कमसेकम तयारी गरिहाल्नुहुन्छ भने बुझिहाल्नुहोस् तपाईहरूको राम्रो तयारी भइहाल्छ। यदि 10वटा सेट छ तपाईसँग, 10 सेटमा 10वटै सेटको तपाईले तयारी गर्नु हाल्नुभयो भने भयो, त्यतिले सफिसियन्ट हुन्छ। त हेर्नुहोस्, फर्स्ट क्वेसन यहाँ के छ, यदि जी एउटा फङ्सन हो जुन ए बाट बी मा छ, अर्को फङ्सन एफ छ जुन बी बाट सी मा छ। हेर्नुहोस्, यो ए बाट बी मा छ, यो बी बाट सी मा छ भने ए बाट सी मा परिभाषित फलनलाई कसरी जनाइन्छ लेख्नुहोस्। त यसलाई ए बाट सी मा जनाउनको लागि पहिलो फङ्सन हुन्छ जी, त्यसपछिको फङ्सन हुन्छ एफ, तब न ए बाट सी मा जान्छ। र मैले पटक पटक यो कुरा भन्दै आएको छु, जुन फङ्सन पहिलो हुन्छ, पहिला आउँछ, त्यसलाई हामी लास्टतिर लेख्छौँ र पछि आउने फङ्सनलाई त्योभन्दा अगाडि लेख्छौँ। अर्थात् फङ्सन जहिले पनि from left right to left हुन्छ, यसरी यताबाट यतातिर। त सबभन्दा पहिला आउने फङ्सन जी छ, त जी कतातिर लेख्ने? यतातिर। त्यसपछि आउने फङ्सन कुन छ?
एफ छ त त्यसपछि यता एफ लेख्ने। फलोड बाईको लागि यो लेखिदिनुहोस्, एफ फलोड बाई जी। यसलाई यसरी सङ्केतमा लेख्न सकिन्छ, यसरी नै लेख्दा भयो। अनि यक्स दिइहाल्नुहोस्, यो भयो एबाट सीमा हैन। यक्स दिँदा पनि नदिँदा पनि केही छैन। यहाँ यक्स प्री इमेजको रूपमा दिएको छैन त छोडिदिनुहोस्, यक्सलाई छोडिदिनुहोस् त यसरी लेखिदिनुहोस्। एफ फलोड बाई जी यसरी लेखिदिँदा भयो। एफ फलोड बाई जी के हुन्छ? एबाट सीमा हुन्छ, एबाट बी, बीबाट सी, यो एबाट सीमा हुन्छ, फ्रम ए टु सी। त्यस्तै नेक्स्ट क्वेसन 2 नम्बरको हेर्नुहोस् त। 2 कसरी बनाउने? दुई सङ्ख्याहरू ए र बी बीचको गुणोत्तर मध्यमा कति हुन्छ लेख्नुहोस्। मध्यमाको फर्मुला सोधेको छ जीएमको, जीएम जियोमेट्रिक मिन गुणोत्तर मध्यमा, त जीएमको फर्मुला सोधेको छ। के हुन्छ जीएमको फर्मुला? Root AB. जसरी अर्थमेटिक मिन एएमको हुन्छ A plus B by 2, त्यस्तै जीएम हुन्छ रुट एबी। त ए र बी बीचको गुणोत्तर मध्यमा सोधेको छ त रुट अन्डर एबी। ल त्यस्तै गरी अर्को क्वेसन 3 नम्बरको छ है। यहाँ छ limit x tends to a plus fx को अर्थ के हुन्छ? त यसको अर्थ हुन्छ right hand limit a plus, a minus भएको भए लेफ्ट ह्यान्ड लिमिट हुन्थ्यो, ए प्लस छ त राइट ह्यान्ड लिमिट हुन्छ। कसको राइट ह्यान्ड लिमिट? एफएक्स को। नेपालीमा लेख्दा एफएक्स को एक्स इक्वल टु ए मा दायाँतिरबाट सीमा। यसलाई नेपाली बनाउन अलिकति अप्ठ्यारो भइराखेको हुन्छ किनभने यो म्याथ इङ्ग्लिसमा लेखिने सब्जेक्टहरू छ, त्यसैले यसलाई
इङ्ग्लिसमा लेख्नु,
right hand limit
इङ्ग्लिसमा लेख्नु।
of fx at x is equal to a भनेको एफएक्स को सीमा limit x is equal to a पोइन्टमा दायाँतिरबाट कति हुन्छ त्यो भन्न खोजेको हो। Right hand limit of fx at x equal to a. यसलाई एट the point लेख्दा पनि हुन्छ, एट मात्रै दिँदा पनि भयो, त यो भइहाल्यो। त्यस्तै 4 नम्बरमा कुन अवस्थामा मेट्रिक्सको विपरीत मेट्रिक्स परिभाषित गर्न सक्दैन लेख्नुहोस्। त कुन अवस्थामा मेट्रिक्सको विपरीत मेट्रिक्स परिभाषित गर्न सक्दैन त हेर्नुहोस्, विपरीत मेट्रिक्स जब सिङ्गुलर मेट्रिक्स हुन्छ त त्यसको इन्भर्स मेट्रिक्स, यो विपरीत मेट्रिक्स कहिले पनि बन्दैन, नन सिङ्गुलरको मात्रै बन्छ। अर्थात् भनौँ कुनै स्क्वायर मेट्रिक्स छ जसको डिटर्मिनेन्ट भ्यालु 0 भइहाल्छ त त्यसको कहिले पनि विपरीत मेट्रिक्स बन्दैन। नन सिङ्गुलर हुन्छ, 0 बाहेक अरू कुनै भ्यालु आउँछ तब मात्रै हुन्छ। त्यसको त्यो लेखिदिनु पर्यो नन सिङ्गुलर। नन सिङ्गुलर, सिङ्गुलरलाई सिङ्गुलरै लेख्दा हुन्छ। कुन अवस्थामा विपरीत मेट्रिक्स परिभाषित गर्न सकिँदैन? सिङ्गुलर मेट्रिक्सको अवस्थामा।
सिंगुलर म्याट्रिक्सको विपरीत म्याट्रिक्स परिभाषित सिंगुलर म्याट्रिक्सको विपरीत म्याट्रिक्स परिभाषित गर्न सकिँदैन। ल, सिंगुलर म्याट्रिक्स लेखे पनि हुन्छ या डिटर्मिनेन्ट भ्यालु 0 भए पनि हुन्छ। यसको अर्को शब्दमा पनि म लेखिदिउँ, अथवा जुन म्याट्रिक्सको डिटर्मिनेन्ट मान शून्य हुन्छ त्यसको विपरीत या इन्भर्स भन्नुस् म्याट्रिक्स परिभाषित गर्न सकिँदैन। ल, यो लेख्नुस् या यो लेख्नुस् एउटै कुरा हो है। ल, यो कालोले मैले घेरिदिएँ, माथिको लेख्नुस् या तलको कुनै। सिंगुलर म्याट्रिक्सको विपरीत म्याट्रिक्स परिभाषित गर्न सकिँदैन लेख्नुस्, अथवा जुन म्याट्रिक्सको डिटर्मिनेन्ट भ्यालु डिटर्मिनेन्ट मान 0 हुन्छ त्यसको विपरीत म्याट्रिक्स परिभाषित गर्न सकिँदैन, कुनै एउटा लेख्नु होला है। अब यस पछाडि 5 नम्बर क्वेसन हेर्नुहोस्। कुन अवस्थामा ax square plus 2hxy plus by square equal to 0 ले प्रतिनिधित्व गर्ने जोडा रेखाहरू एक आपसमा सम्पाती हुन्छ? हेर्नुहोस्, यो दुई किसिमको क्वेसन सोध्छ। यहाँ सम्पाती सोधेको छ, कुनै बेला लम्ब सोधिदेला। कुन अवस्थामा यो दुईटै सरल रेखा जोडा रेखाहरूले एक आपसमा लम्ब देखाउँछ त लम्ब सोध्छ तब a plus b equal to 0 देखाउनु पर्छ। सम्पाती यदि सोधेको छ यहाँ त के हुन्छ, h square equal to ab। यसको H square equal to AB भए ती जोडा रेखाहरू बीचको कोण या ती जोडा रेखाहरू एक सम्पाती हुन्छन्। अलिकति यो कलर कस्तो न कस्तो भइहाल्यो। H square equal to AB भए ती जोडा रेखाहरू सम्पाती हुन्छन्। हुन्छ, ल यति भइहाल्यो। त्यहाँदेखि यो 6 नम्बर क्वेसन, एउटा समतलीय सतहले एउटा सोलीलाई सो सोलीको जेनेरेटरसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा बन्ने ज्यामितीय आकृतिलाई के भनिन्छ? हेर्नुहोस्, फेरि यो कोनिक सेक्सनबाट क्वेसन आइहाल्यो। त ल हेर्नुहोस्, एउटा समतलीय सतहले, प्लेनले, जसलाई समतल सतहलाई हामी प्लेन भन्छौँ, प्लेनले एउटा सोलीलाई सो सोलीको जेनेरेटरसँग समानान्तर हुने गरी प्रतिच्छेदन गर्दा ज्यामितीय आकृति के बन्छ लेख्नुहोस्। त यो प्याराबोलाको फर्मेसन हुन्छ। यसरी हेर्नुहोस्, यो कुनै कोण छ, यो हो डाइरेक्ट्रिक्स, यो के भन्छ जेनेरेटर, योसँग प्यारलल हुने गरी यसरी काट्दाखेरि यहाँ प्याराबोलाको फर्मेसन हुन्छ। त प्याराबोला लेख्नु पर्यो। ज्यामितीय आकृतिलाई के भनिन्छ त यस्तो ज्यामितीय आकृतिलाई वा चित्रलाई प्याराबोला भनिन्छ। ल त्यस्तै अर्को क्वेसन रहेछ, cos 2a लाई tan a को रूपमा व्यक्त गर्नुहोस्। फर्मुलै सोधेको छ यो पनि। cos 2a को चारवटा फर्मुला हुन्छ है, cos 2a को चारवटा फर्मुला, tan 2a को दुईटा फर्मुला, tan अनि sin 2a को दुईटा फर्मुला हुन्छ, tan 2a को एउटा मात्रै हुन्छ। sin 2a को दुईटा, एउटा 2 sin a into cos a, अर्को 2 tan a by 1 plus tan square a। त्यस्तै यहाँ हामीलाई cos 2a को सोधेको छ। cos 2a को चारवटा फर्मुला हुन्छ, एउटा cos square a minus sin square a, अर्को हुन्छ 2 cos square a minus 1, अर्को हुन्छ 1 minus 2 sin square a, अनि अर्को हुन्छ 1 minus tan square a by 1 plus tan square a। त हामीले यो लेख्नुपर्ने हो, 1 minus tan square a by 1 plus tan square a। Cos 2a को 1 minus Tan square A by 1 plus tan square A, tan square हो है, यो tan square हो, cos 2a, 1 minus tan square A by 1 plus tan square A। ल यो त्यहाँदेखि 8 नम्बर क्वेसनको हेर्नुहोस्। 8 नम्बर क्वेसन के छ? Sin C plus sin D। हेर्नुहोस्, अघि थियो के sin x minus sin x हैन, cos x minus cos y थियो हैन, अहिले छ sin C plus sin D। यो ठ्याक्कै फर्मुलै सोधिदिएको छ। sin C plus sin D को फर्मुला हेर्नुहोस्, sin C plus sin D को sin वा कोसाइनको रूपमा, गुणनफलको रूपमा त के हुन्छ? Sin C plus sin D is equal to 2 sin C plus D by 2 into cos C minus D by 2। यो फर्मुला सोधेको रहेछ। फर्मुला पनि याद गर्नुहोला, चारवटा फर्मुला यस्तो यस्तो हुन्छ, चारवटा याद गरिहाल्नुहोस्। हरेकपल्ट एउटा एउटा सोधेको देखिरहेछु, कुनै बेला यो कुनै बेला त्यो, चारवटा याद गर्नुहोला। 9 नम्बर क्वेसन हेर्नुहोस्। अब यहाँ पनि भेक्टरवाला छ, ए भेक्टर दिएको छ यति, बी भेक्टर यति भए ए डट बी को स्केलर गुणनफल कति हुन्छ। यहाँ अर्डर पेयरको फर्ममा दिएको रहेछ हैन, भेक्टर यो कलम भेक्टरको रूपमा दिएको छ। यसको फर्मुला हुन्छ x1 x2 plus y1 y2 है, A dot B is equal to यसको A dot B is equal to formula छ सोधेको x1 x2 plus y1 y2, यो फर्मुला हुन्छ। त ए डट बी को दुईटा फर्मुला, एउटा अघि लेखाएको थिएँ modulus A into modulus B into cos theta, एउटा त्यो हुन्छ ए को डिटर्मिनेन्ट इन्टु बी को डिटर्मिनेन्ट इन्टु कस थिटा। र एउटा अर्को यो यदि कलमको फर्ममा ए डट ए र बी दुईटा भेक्टर दिएको छ भने यो फर्मुला लगाउनु होला x1 x2 plus y1 y2। र यस पछाडि 10 नम्बर क्वेसन, यो सेटको यो लास्टै क्वेसन हो। एउटा विपरीत स्थानान्तरण ए को प्रतिबिम्ब ए ड्यास र केन्द्रबिन्दु ओ भएको विपरीत वृत्तको अर्धव्यास आर भए ओए ड्यास र आर बीचको रिलेसन देखाउनुहोस्, सम्बन्ध देखाउनुहोस्। यो फर्मुला मैले यो कतिपल्ट सोधेको छ, योभन्दा अगाडि पनि पटक पटक सोधिरहन्छ, यस्तो यस्तो याद गरेर राख्नुहोस्। उत्क्रम बिन्दुवाला फर्मुला यो इन्भर्जन सर्कलको च्याप्टरको छ। त OA into OA dash is equal to R square, यो फर्मुला बारम्बार काम लाग्छ, धेरैपल्ट सोधिसकेको फर्मुला छ, भिभिआई हो यो। OA into OA dash is equal to R square, यो फर्मुला छ। OA into OA dash is equal to R square. त यसरी यो सेटको पनि 10वटै प्रश्नको एन्सर तपाईले पाउनुभयो। यसरी चारवटा सेट हामीले अहिलेसम्म कम्प्लिट गरिसकेका छौँ। मलाई लाग्छ यो चारवटा कम्प्लिट गरिसकेपछि धेरै कुरा तपाईलाई अवगत भइसकेको होला। अब यसरी तपाईहरूले आफू पनि तयारी गर्न सक्नुहुन्छ र हामीले अरू पनि यो फिफ्थ अब हेर्नुहोस् मोडेल कस्तो रहेछ। यसलाई म जुम गरेर तपाईहरूलाई देखाउँ। हेर्नुहोस्, अझै ठुलो पारिदिउँ।
ल हेर्नुहोस्, समीकरण यति भएको पाराबोलाको शीर्षको यक्स निर्देशाङ्क के हुन्छ? यो पाराबोलाको जुन भर्टेक्स हुन्छ नि, भर्टेक्समा यक्स निर्देशाङ्क र वाइ निर्देशाङ्क, त यो यक्स निर्देशाङ्क सोधेको हो। यक्स निर्देशाङ्क के हुन्छ? माइनस बी बाई 2a। र वाइ निर्देशाङ्क के हुन्छ? 4ac minus b square by 4a। तर यहाँ वाइ निर्देशाङ्क सोधेको छैन, यक्स मात्रै सोधेको छ। माइनस बी बाई 2a लेखिदिनुहोस्, कम्प्लिट। यसरी एकदम उस्ता उस्तै किसिमको क्वेसनहरू बारम्बार रिपिट भएको देखिरहेछु। त्यसैले मलाई लाग्छ तपाईँहरूले गेस पनि गरिसक्नु भएको होला कस्तो कस्तो टाइपको क्वेसन सोधिरहेछ, त्यसको एन्सर म कसरी यहाँ दिइरहेछु। यसरी नै तपाईँले पनि प्र्याक्टिस गर्नुहोला। हेर्नुहोस्, यसमा a y equal to ax square plus bx plus c where a does not equal to 0 भएको पाराबोला हो, इक्वेसन हो। र यो इक्वेसनमा हामीलाई यक्स निर्देशाङ्क मात्रै सोधेको छ, भोलि पर्सि वाइ सोध्न सक्छ। तपाईँले दुइटै एन्सर याद गर्नुहोला। त के हुन्छ यसमा? भर्टेक्सको माइनस बी बाई 2a हुन्छ यक्स निर्देशाङ्क र वाइ हुन्छ 4ac minus b square by 4a। तपाईँले यो दुइटै याद गर्नुहोला, कुनै बेला यो सोध्छ, कुनै बेला त्यो सोध्छ। अहिले के सोधेको छ? यक्स निर्देशाङ्क। त हामीले एन्सर दिनु छ यो मात्रै है, यो पुरै नदिनु होला। यो मैले रफको लागि मैले यहाँ देखाइदिएँ, यो जम्मै दिनु छैन, यो त्यतिकै मैले सिकाउनको लागि देखाइदिएँ। यसको एन्सर हुन्छ माइनस बी बाई 2a। सक्यो, यतिले पुग्यो। त्यहाँदेखि यो 2 नम्बरको क्वेसन हेर्नुहोस्, आपसमा यतिमा बिन्दु यति पर्छ कि पर्दैन परीक्षण गर्नुहोस्। बडा गजबको क्वेसन छ। हेर्नुहोस्, यो समीकरणमा यो बिन्दु पर्छ कि पर्दैन? त यसमा यो के गर्ने? यो बिन्दुको भ्यालु यसमा हाल्ने। यदि यो भ्यालिड हुन्छ त पर्छ, भ्यालिड हुँदैन त पर्दैन, हो कि होइन? त राखेर हेर्नुहोस्, यहाँ 4x plus 3y is more than and equal to 12 छ। यहाँ गरिदिउँ, दिएको असमानतामा x is equal to कति राख्ने? 4 र y equal to 5 राख्दा के हुन्छ हेर्नुहोस् त। म यहाँ गर्छु 4 इन्टु x को भ्यालु 4 प्लस तब यो के छ 3 इन्टु y को भ्यालु 5। यो के हुनु पर्यो? More than and equal to 12 हुनु पर्यो। ल हेर्नुहोस्, यसको 4 4 जा 16 भयो, 4 चौको 16, प्लस यो 3 पञ्चे 15, more than and equal to 12। यो भयो के 16 र 15, 15 15 30, 1 31, 31 more than and equal to 12। त के 31 12 भन्दा बढी छ? छ कि छैन? यस छ। त्यसो भए यो के भयो? सत्य भयो, जुन सत्य छ। त अतः दिएको असमानतामा बिन्दु 4, 5 पर्छ। भइहाल्यो। यसरी देखाइदिनु होला। हुन त एक नम्बरको क्वेसनमा नदेखाउँदा पनि यस, तर यो देखाइदिनु राम्रो हुन्छ। यो देखाइदिएपछि अझै राम्रो भयो कि पर्छ भनेर कसरी तपाईँले बुझ्नुभयो, त्यसरी बुझेँ।
यहाँ देखाउन भनेको छ, पर्छ कि पर्दैन परीक्षण गर्नुहोस् भनेको छ, परीक्षण गर्नुहोला यो। ल खेला खतम। 3 नम्बर नेक्स्ट क्वेसन, 3 नम्बर, यो 3 नम्बरको एन्सर यता -3 less than and equal to x less than and equal to 3 मान्य हुने गरी सबै सङ्ख्याहरू यक्सको समूहका लागि अन्तराल सङ्केत इन्टरभल नोटेसनमा लेख्नुहोस्। त यसको के छ, 3सँग -3सँग पनि यक्स बराबर पनि छ, लेस पनि छ, यता पनि बराबर छ। त्यसो भए यसलाई हामी के भन्छौँ? Closed interval. यसलाई के भन्छौँ? Closed interval. र यसलाई सङ्केतमा लेख्दाखेरि यस्तो बिग ब्राकेटको युज गर्नुहोला जतातिर बराबर छ, त दुवैतिर बराबर छ, यता पनि हुन्छ यता पनि हुन्छ यस्तै। अनि लिमिट के भयो? -3 टु +3 अन्तराल -3 +3 यसरी लेख्नुपर्नेछ। भइहाल्यो, यसको यति हो एन्सर। त्यसपछि नेक्स्ट क्वेसन, मान पत्ता लगाउनुहोस् यसको। क्या गजबको छ हेर्नुहोस् त, मान पत्ता लगाउनुहोस्। 1 2 3 4 यो डिटर्मिनेन्ट हो। यसको के हुन्छ? यो इन्टु यो माइनस यो इन्टु यो, 1 इन्टु 4 माइनस 2 इन्टु 3 भन्नुहोस् या 3 इन्टु 2 भन्नुहोस्, एउटै कुरा हो। त यो कति हुन्छ? 1 4 जा 4 माइनस 2 3 जा 6, त -2 भयो। त यो मान पत्ता लगाइहाले, यसरी गर्नुहोला। अब 5 नम्बर हेर्नुहोस् त, पाराबोलाको परिभाषा दिनुहोस्। पाराबोलाको परिभाषा त पाराबोला भनेको वर्ग समीकरण हो। वर्ग समीकरण होल्ड गरेको फङ्सनलाई पाराबोला भनिन्छ, या 2 डिग्रीको समीकरण भएको फङ्सनलाई पाराबोला भनिन्छ, या क्वाड्रेटिक फङ्सन भएको क्वाड्रेटिक एक्सप्रेसन होल्ड गरेको फङ्सनलाई पाराबोला भनिन्छ। जसरी यसलाई उदिनुहोस्, पाराबोलाको चित्र के हुन्छ? तलतिर कर्भ हुन्छ या माथितिर कर्भ हुन्छ, कुनै माथितिर हुन्छ कुनै तलतिर हुन्छ। यो कुरा केमा डिपेन्ड गर्छ? यक्स स्क्वायरको कोफिसियन्टमा डिपेन्ड गर्छ। यदि यक्स स्क्वायरको कोफिसियन्ट पोजिटिभ छ भने माथितिर जान्छ, यदि यक्स स्क्वायरको कोफिसियन्ट नेगेटिभ छ भने तलतिर जान्छ। यही कुराहरू छ। त पाराबोलाको डिफाइन 5 नम्बरमा। यो कोनिक सेक्सनको आधारमा पनि पाराबोलालाई हामी गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ। अघि पनि थियो पाराबोला कुन बेला, जब कुनै कोनलाई प्लेनले डाइरेक्ट्रिक्ससँग प्यारलल हुने गरी काट्दछ भने त्यस्तो अवस्थामा फर्मेसन भएको या बनेको कोनिक सेक्सनलाई पाराबोला भनिन्छ। त्यसरी पनि भन्दा भयो, त्यही गरिदिउँ। यदि कुनै कोणलाई समतलले डाइरेक्ट्रिक्ससँग समानान्तर हुने गरी काट्दछ भने यसरी प्राप्त हुने चित्रलाई या आकृतिलाई पाराबोला भनिन्छ। ल, यस्तै गरी अर्को क्वेसन छ 6 नम्बरको। हेर्नुहोस्, वृत्तको व्यासको रूपमा समीकरण लेख्नुहोस्। त वृत्तको व्यासको रूपमा व्यासको जहाँ एन्ड्सहरू दिएको हुन्छ, एउटा एन्ड्स हुन्छ x1 y1, अर्को एन्ड्स हुन्छ x2 y2। त्यस्तो कन्डिसनमा वृत्तको व्यासको रूपमा x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 is equal to 0 हुन्छ। फर्मुलै सोधेको छ, x minus x1 into x minus x1 into x minus x2 plus y minus y1 into y minus y2 is equal to 0। यो नै हुन्छ। डायमिटर कस्तो हुन्छ? कुनै सर्कल दिएको छ र यो सर्कलको कुनै डायमिटर छ सेन्टरबाट जाने, यसको एउटा एन्ड दिएको छ x1 y1, अर्को छ एन्ड दिएको x2 y2। यो कन्डिसनमा के हुन्छ? यो फर्मुला लाग्छ है। यो बुझ्नको लागि मैले दिएँ, यो बनाउनु त्यति जरुरी छैन, यसलाई मैले मेटिदिएँ। ल, यसपछि यो 7 नम्बर हेर्नुहोस्, 2 sin x into cos y लाई साइनको योग वा अन्तरको रूपमा व्यक्त गर्नुहोस्। यो पनि फर्मुलै सोधेको छ। यो 1 नम्बर क्वेसनमा बढी फर्मुला डेफिनेसन, फर्मुला डेफिनेसन मात्रै सोधिरहन्छ। 2 sin x into cos y, यो के हुन्छ? sin x plus a formula छ, 2 sin a into cos b। हेर्नुहोस्, यहाँ म फर्मुला लेखाइदिउँ, 2 sin a into cos b, यसको के हुन्छ? Sin a plus b plus sin a minus b, यो फर्मुला हो। अब यही फर्मुलालाई a र b को ठाउँमा गरिदियो x र y, त के हुन्छ? Sin x plus y plus sin x minus y भएन र? यो एरो कहाँबाट कहाँ लागिहाल्यो। यसको एन्सर यो भयो, ठिक छ। यसको एन्सर यो ठिक छ। अनि यसको एन्सर यो। ल, अनि यो तब यस पछाडि यो 7 नम्बरको एन्सर, 7 नम्बरको 2 sin x into x plus y plus sin x minus y, यो फर्मुला हुन्छ। यो x र a र b को ठाउँमा x र y सोधिदिएको छ है। त्यस्तै अब 8 नम्बरको यसलाई हटाइदिउँ।
8 नम्बरको sine theta root 3 by 2 0 degree is less than and equal to theta is less than and equal to 180 degree भयो। थिटाको मान पत्ता लगाउनुहोस्। अब यहाँ हेर्नुहोस्, साइनको त फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्ट दुइटैमा पोजिटिभ भ्यालु हुन्छ, तपाईहरुलाई थाहा छ। त्यसैले यो थिटाको भ्यालु 0 देखि 180 सम्मको पोजिटिभै हुन्छ। त sine theta root 3 by 2 भए यसमा थिटाको भ्यालु फर्स्ट क्वाड्रेन्टमा पनि हुन्छ र सेकेन्ड क्वाड्रेन्टमा पनि हुन्छ। त कति हुन्छ फर्स्ट क्वाड्रेन्टमा? √3 बाई 2 60 डिग्रीको भ्यालु हो साइनको। त फर्स्ट क्वाड्रेन्टमा 60 डिग्री हुन्छ, सेकेन्डमा 180 माइनस 60 हुन्छ है। त हेर्नुहोस्, sine theta root 3 by 2, त therefore theta is equal to sine inverse root 3 by 2। त यो कति हुन्छ? 60 डिग्री एन्ड यो फर्स्ट क्वाड्रेन्टमा हो, सेकेन्डमा हुन्छ 180 माइनस 60 डिग्री। 180 डिग्री माइनस 60 डिग्री कति हुन्छ? 120 डिग्री। यो दुईटै आन्सर हुन्छ, दुईटै 60 डिग्री एन्ड 120 डिग्री दुईटै हुन्छ। अब यसै गरी अर्को क्वेसन हेरौँ। यो 9 नम्बर क्वेसन हेर्नुहोस्। स्केलर गुणनफल ए डट बी, यही अघि पनि लेखेको थिएँ, 3 पल्ट लगातार यही थियो। ए डट बी पत्ता लगाउने सूत्र लेख्नुहोस्। त जहाँ ए यति छ, बी यति छ, कलम फर्ममा दिएको छ, त यसको A dot B is equal to अघि x1 x2 plus y1 y2 थियो, अहिले के भइहाल्छ? A1 A2 plus B1 B2, A1 A2 plus B1 B2 भइहाल्यो यति। त्यहाँदेखि यो लास्ट क्वेसन फेरि यसको पनि, यदि उत्क्रम बिन्दुको परिधिमा बिन्दु P पर्छ भने P को उत्क्रम बिन्दु कता पर्छ? त यदि उत्क्रम वृत्तको परिधिमा बिन्दु P पर्छ भने यसको उत्क्रम बिन्दु पनि P मै पर्छ। हेर्नुहोस्, किनभने भित्रमा जुन पोइन्ट हुन्छ सर्कलको, यहाँ तपाईलाई म रफमा देखाउँ, यदि यो सेन्टर छ ओ, त यदि बिन्दु भित्रमा हुन्छ P, त यसको के हुन्छ? इमेज बाहिरमा P dash. यदि कुनै बाहिरमा बिन्दु P छ त त्यसको इमेज भित्रमा हुन्छ। भित्रमा P छ भने P dash बाहिरमा हुन्छ, इमेज बाहिरमा हुन्छ, र अब्जेक्ट यदि बाहिरमा छ भने त्यसको इमेज भित्रमा हुन्छ। तर यदि कुनै बिन्दु सर्कमफरेन्समा छ P, यस्तो अवस्थामा यसको इमेज पनि त्यही हुन्छ सर्कमफरेन्समा है। त यहाँ त्यही भन्न खोजेको हो, यदि उत्क्रम बिन्दुको परिधिमा बिन्दु P पर्छ भने P को उत्क्रम बिन्दु कता पर्छ? त P मै पर्छ, भनेको सर्कमफरेन्समै पर्छ, परिधि वृत्तको परिधिमै पर्छ। त यहाँ लेख्ने वृत्तको परिधि, यसलाई हटाइदिउँ, यसको काम छैन, यो सिकाउनको लागि मैले तपाईहरुलाई भने। वृत्तको परिधिमा यदि कुनै बिन्दु पर्छ भने त्यसको उत्क्रम बिन्दु पनि परिधिमै पर्छ। भइहाल्यो, जहाँ पी हुन्छ त्यही हुन्छ, पी ड्यास पनि त्यही बिन्दुमा, सेम पोइन्टमा, अर्थात् पीकै ठाउँमा पीको उत्क्रम बिन्दु पनि हुन्छ। यो नै हो। ल अब हाम्रो यो बिदा हुने बेला पनि हुन भयो, त्यसैले जाँदा जाँदै तपाईहरुलाई म एउटा होमवर्क दिन खोजेको छु। र यो हेर्नुस्, यो 6 नम्बरको सेटकोबाट छ, ग्रुप एबाट, ग्रुप ए को 10वटै क्वेसनहरू छ। तपाईहरुलाई यहाँ जुम गरेर मैले देखाइरहेको छु, तपाईले देख्न सक्नुहुन्छ। यो तपाईले यसको कपी गर्नुहोस्, यसको स्क्रिनसट लिनुहोस् र यो तपाईको लागि आजको भयो होमवर्क। जसरी मैले पढाएँ त्यसरी नै यसको पनि होमवर्क तपाईहरुले तयारी गरेर ल्याउनुहोला। मलाई आशा छ तपाईले सहजै यसको सबैको सबै प्रश्न हल गर्न सक्नुहुन्छ। एक एक लाइनको एन्सर हुन्छ, फर्मुला डेफिनेसनहरू बढी छ। र यदि इनकेस भएन भने हामी त छँदैछौँ नि, फेरि हामी निर्धारित समयमा तपाईहरूको समक्ष उपस्थित हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। होस् त, नमस्कार, नमस्ते, गुड नाइट।